दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामीले धनु राशि भएका व्यक्तिहरूको यो असाेज महिना कसरी बित्नेछ, असाेज महिनामा आर्थिक लाभ, राजनीतिक अथवा शिक्षाको हिसाबले अथवा यात्राको हिसाबले कस्तो रहनेछ भन्ने बारेमा विशेष जानकारी दिन आइरहेका छौँ। र धनु राशि हुने व्यक्तिहरूका लागि सूर्य राजभावमा गोचर गरिरहेको छ। बुध असाेज 4 गतेसम्म राजभावमा र असाेज 5 गतेबाट लाभ भावमा, शुक्र असाेज 10 गतेसम्म कष्टभावमा र आश्विन 10 गतेपछि भाग्यभावमा गोचर गरिरहेको छ। बृहस्पति र शनि लग्न वा राशिमा, मङ्गल सुखभावमा, राहु प्रतिस्पर्धा भावमा र केतु खर्च भावमा गोचर गरिरहेका छन्। र यी सबै गोचरहरूको अध्ययन अनुसन्धान तथा विश्लेषण गर्दाखेरि चाहिँ महिनाभरि नै राज्यभावमा गोचर गर्ने सूर्यले राजनीतिकर्मी र कूटनीतिको क्षेत्रमा समय लगानी गर्नेहरूले उच्च पद पाउने योग रहेको छ। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान, इज्जत प्रतिष्ठा बढेर जानेछ। नीति निर्माण तहमा अथवा कानुन निर्माणको तहमा तपाईँको सम्मानजनक उपस्थित रहनेछ भने यो महिना गरिने निर्णयहरू सबैलाई मान्ने हुनेछन्। नोकरी पाउने तथा सुगम स्थानमा स्थानान्तरण हुने योग पनि रहेको छ। त्यस्तै पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ भने राजनीतिशास्त्र अध्ययन गर्नका लागि समय उत्तम रहेको छ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पारिवारिक जमघटमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा समय लगानी गर्नेहरूका लागि अथवा व्यापारीहरूका लागि समय उत्तम रहेको छ। पराक्रमी क्रियाकलापमा भाग लिई नामदाम दुवै कमाउन सकिनेछ। तर पनि शनि दशाको मध्य साढे सातीको प्रभाव रहने हुनाले खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। शरीरमा आलस्यता अल्छीपना बढेर जानेछ। जस्तै स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने, जस्तै नसा, प्यारालाइसिस, ग्यास्ट्रिक तथा दीर्घ रोगीहरूले, जो व्यक्तिहरू पहिलेदेखि नै रोगी हुनुहुन्छ ती व्यक्तिहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने समय रहेको छ। र जो व्यक्तिहरू यो महिना प्रशासनमा हुनुहुन्छ, शिक्षण, मेडिकल, केमिकल्स उद्योग, भूपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर सफ्टवेयर र हार्डवेयर तथा राज्यमा मन्त्री पदमा रही काम गर्नेहरूका लागि यो महिना उत्तम रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामीले असाेज महिना धनु राशि भएका व्यक्तिहरू कसरी बित्नेछ भनेर राशिफल प्रस्तुत गरिसक्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्ता लाग्छन् तल कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सेयर पनि गर्नुहोला। र अन्तमा चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै तपाईँको दिन, तपाईँको महिना शुभ बितोस्। नमस्कार।